Get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like satin, just like 5-0, I got 5. I just put some ice on my baby. And can't nobody
Welcome back to my new vlog. So आजको भ्लगमा आइसकेको छु। अनि सबैहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि म चाहिँ अहिले यहाँ उसमा आएको छु कि यता जुम्ला। अनि हिजो अस्ति त मैले भिडियो हाल्न पाइनँ, किनभने मेरो भिडियो चाहिँ अब हिजो अस्ति अब यस्तै काम पऱ्यो होइन। म यहाँ चाहिँ घुम्न आएको जुम्ला चाहिँ एकदम राम्रो, एकदम बवाल ठाउँ छ यहाँ। अनि म चाहिँ अहिले चाहिँ यहाँ खोलामा नजिक बसिरहेको छु। खोला नजिक एकदम हावाले गर्दाखेरि के आँखा पनि पुरै के भएको यस्तो यो पुल हो, के अरे खोला एकदम दामी छ, देखाइदिन्छु है त। यस्तो बवाल सिन छ नि यो तिला नदी, यो चाहिँ पुरै तिला नदी हो, दामी छ। अनि माथि पहाडहरू भयो। म आउनु चाहिँ हिउँ सिउँ बिलाइसकेको रहेछ कि यो खोलाहरू छ। यस्तो बवाल ठाउँ देखेको छ कि यति दामी कहिले पनि देखेको थिएन होला। ओहो दामी छ है, दामी छ, दामी एकदम। अनि माथि चाहिँ यहाँ जुम्ला बजार हो एकदम। म चाहिँ खोलामा छु कि, म चाहिँ खोलामा छु। अनि यहाँ कोही पनि छैन, म एक्लै छु। अनि एउटा अनि नोटिस गर्नुभयो भने मैले त आज कपाल जुम्ला आउनु भनेर, घुम्न आउनु भनेर कपाल सपाल काटेर होइन यता आएँ। म चाहिँ अब कहिले फर्किन्छु थाहा छैन, कोही पनि मान्छे छैन कि यहाँ चाहिँ। फेरि को मान्छे हो यस्तो, ए यो मान्छे त कस्तो कराइरहेको छ अरे एक्लै एक्लै, को पागलसँग बोले भनेर सोच्लान् फेरि। यहाँ चाहिँ बवाल छ भ्यूहरू पनि। अनि अब मेरो साथीहरू सब तलतिर छन्, अब म चाहिँ एक्लै छु यहाँ, एक्लै भएर एक्लै भ्लग बनाउनु परेको छ होइन। तर आजको मौसम एकदम दामी, एकदम क्लियर क्लियर आइरहेको के। अनि गाइस मैले चाहिँ आराम साराम गरिसकेँ यहाँ। यहाँ चाहिँ मान्छेहरू पुरै हेरिरहन् कि मलाई चाहिँ, यो चाहिँ के भिडियो गरेर चाहिँ यहाँ भन्नुभयो। अनि यो पुरै मेरो पछाडिको छ नि, यो भाग चाहिँ रहेछ कि यहाँ चाहिँ उ गर्ने रहेछ, त्यो मान्छेहरू जलाउने रहेछ, मान्छेहरू मरेपछि जलाउने ठाउँ रहेछ यो चाहिँ। तर पारी पारी डाँडा खै कुन डाँडा हो, दामी देखिन्छ यार, बवाल डाँडा छन् माथिहरू, एकदम हेर्दै हुन्छ है, हेर्नु राम्रोसँग देखाइदिन्छु। यो डाँडा हो एकदम, यहाँ चाहिँ कुन डाँडा हो यो, खतरा दामी दामी हुन्छ डाँडाहरू। अनि यहाँ पनि मान्छेहरू छन्, यहाँ घाम लागिरह टनटनाट, यहाँ एक्लै बसिरहेको छु। ए, के छ खबर? आमामा, तर बहुत उ भएको छ यार, यहाँ त पानी चाहिँ एकदम राम्रो छ क्या, हेर न हेर यार। अनि माथि ठाउँ पनि त माथि त्यहाँ चाहिँ मान्छेहरू जलाउने ठाउँ रहेछ कि, यस्तो एउटा दुइटा टुङ्ना यस्तै यस्तै घरहरू बनाएको नि सानो सानो, यहाँ चाहिँ मान्छे जलाउने ठाउँ रहेछ कि एकदम। तर मलाई चाहिँ एकदम रमाइलो लागेको छ घुम्न आएर यहाँ जुम्लाको ठाउँ चाहिँ, जुम्ला भनेको जुम्ला हो, वाउ दामी छ। अनि म पनि कपाल सपाल काटेर आएको एकदम तेरो होइन, एकदम बवाल ठाउँ छ यार। कोही पनि छैन, चिल पारामा एक्लै। अब हावा लाग्यो यहाँ फेरि यस्तो हो क्या, यहाँ फेरि एकदम पानी पर्छ होइन, पानी भन्दा पनि एकदम हिउँ पर्ने ठाउँ हो क्या यहाँ चाहिँ। अहिले चाहिँ म आउनु बेला चाहिँ हिउँ परेको छैन, किनकि माथि डाँडा डाँडामा छ, अनि हिउँ सिउँ खासै पर्दैन यहाँ चाहिँ। अनि अस्तितिर पऱ्यो जस्तो पुस माघमा चाहिँ यहाँ हिउँ सिउँ पऱ्यो। अनि म त्यो बेला आइनँ नि त, त्यो बेला आइनँ म, त्यो कस्तो पछुतो लागिरहेको थियो यार। त्यो बेला आएको भए त एकदम हिउँ सिउँ रमाइलो हुन्थ्यो, घुमिन्थ्यो होइन, एकदम मजा आउँथ्यो। ओहो अनि यहाँ चाहिँ मान्छेहरूले मलाई हेर्ने कुरा आयो, किनकि म चाहिँ यस्तो कहिले पनि यहाँ भ्लग स्लग गराउनु नि त, त्यही भएर। अनि मलाई चाहिँ यसो हेरिरहन् एकदम, फेरि हावा पनि कडा कडा लागिरहेको। जुम्ला भ्याली हो नि त, अनि मेरो यो त जुम्ला बजार हो होइन। अनि यहाँदेखि माथि जानु चाहिँ अझै मेरो घर जानु त एक दिन लाग्छ टाइम, अझै हिँडेर जानुपर्छ। अझै देखाइदिन्छु हजुरहरूलाई माथि मेरो ठाउँ। ऊ त्यो पर चाहिँ मेरो ठाउँ गाउँ जाने बाटो हो त्यो, उहाँ हो यो डाँडा टुप्पा छ नि त, टुप्पा टुप्पा हो, टुप्पाबाट यो टुप्पाबाट अझै उतापट्टि गएपछि मेरो गाउँ आउँछ। एकदम राम्रो छ यो गाउँ। अनि यहाँ पनि एकदम रमाइलो छ, जुम्ला बजार भनेको एकदम दामी छ, घुम्न आउनु होला है गाइस, एकदम बवाल छ है एकदम। यो धेरै फेरि बस्ने मान्छेहरूलाई बस्ने यताउता ठाउँहरू एकदम राम्रो छ। म पनि बस्दिनँ कि, यस्तो रमाइलो ठाउँ छ यार। अनि केटाहरूले चाहिँ मलाई हेर्छन् किनभने यहाँ चाहिँ ए जसले त्यसै के भन्न। तर मैले हिजो अस्ति नै भिडियो हाल्न पाइनँ, सरी गाइज। अनि चाहिँ म चाहिँ यता जुम्ला आएको छु होइन, त्यही भएर चाहिँ भिडियो हाल्न पाइनँ। अनि यो भिडियो चाहिँ मैले बनाएर राख्छु, किनकि म यहीँबाट हाल्न नसके नि तल आएर हालिहाल्छु, किनकि यहाँ हाल्न नसक्ने भन्दा नि यहाँ चाहिँ उ हुन्छ कि नेटको अलि नेट प्रब्लम छ, नेटको प्रब्लम अनि अलिकति त्यही हो, खास चाहिँ डाटा पनि चल्दैन है यहाँ। अनि त्यही हो, म चाहिँ मेरो एक काम परेकोले होइन यसो घुमघाम गर्नु पऱ्यो आइयो, सबसँग घुमियो होइन। भर्खर म फुपू घर मामा घर गएको थिएँ, मामा घर भेटेर पनि अनि फुपू घर आएँ। फुपू घरबाट अनि अब चाहिँ आइसक्यो, त्यहाँ भेटेर पनि आइसक्यो, नास्ता वास्ता खाएर त्यहाँ आएर अब चाहिँ म अङ्कल घर जान्छु। अनि त्यहाँ भुइँमा बस्नु पर्ने हुन्छ। त्यहाँदेखि म चाहिँ अनि यहाँ आउँछु माथि, काम छ हल्का अङ्कलसँग, अनि त्यो काम भ्याएर अनि त्यसपछि म पर्सि हिँड्छु कि निपर्सि आउँछु होला सुर्खेत। यहाँ आएर एकदम के अरे एक्लो फिल भइरहेको छ, एक्लो फिल भइरहेको छ, बैराग लाग्यो बस्यो होइन, कोही छैन, के गर्ने। यो गाइज चाहिँ हेरिदिनु होला राम्रोसँग। अनि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मलाई चाहिँ तपाईँहरूको हजुरहरूको माया अनि सपोर्ट चाहिएको छ है। यस्तोसँग ऊ लागेको कि यार, हावा लागेको छ कि आँखै फाट्यो जस्तो। अनि आज चार्ज पनि छैन यार, अनि किन यो चार्ज छैन। फेरि मेरो त्यो झोला चाहिँ मामा घर छोड्यो, अनि त्यहाँ छोड्दाखेरि मैले पनि यहाँ तल अङ्कल घर आएँ। अनि अङ्कलले चाहिँ मलाई यहीँ बस्नुपर्छ, आजै यहीँ बस्नुपर्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ त भने मैले भनेर फेरि ब्याग किन्न गएको। अनि फेरि मामाहरू त अब आफ्नो पसलमा गइसक्नु भएको रहेछ, मेरो ब्याग चाहिँ त्यही घरभित्र छ। अनि म चाहिँ भोलि बिहान ल्याएर आएर अनि यसो कामसाम गरेर त्यहाँदेखि म चाहिँ फुपू घर बस्छु भोलि पर्सि बस्छु होला। अनि त्यसपछि म पाप अनि त्यसपछि मेरो सुर्खेत आउँछु फेरि। अनि फेरि तपाईँहरूसँग भन्नु यो कहाँ गयो भनेर म हेर्छु। यस मजाले एकदम राम्रो राम्रो सिन छ यहाँ, घुम्न आउनु होला है। अनि मेरो अगाडि चाहिँ घाम छ, ओहो यस्तो घामको किरण, ओहो यस्तो घामको किरण छ। मलाई टक्क लाग्यो। यो माथिको सिन हो, बवाल छ नि त है। ल अब म चाहिँ जान्छु गाइस, ओके बाई।